अमिता, संसारमा तिमीलाई सबभन्दा बढी कसको माया लाग्छ?
तिम्रो।
हो र? Thank you.
अनि तिमीलाई चाहिँ?
मलाई पनि मेरै बढी माया लाग्छ। भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनाएको के?
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, खराब छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
किन बनाएको?
भगवान्ले मलाई यति साह्रो मोटी चाहिँ किन?
उहाँको चाहिँ उहाँ अब उहाँले लैसकेपछि त उहाँलाई पक्कै पनि अब
हेर्दाखेरि पनि जोडी ठ्याक्कै मिलेको छ। थोरै
मिलेर नै हामीले यो सिरियलमा काम गरेर नमिला भएदेखि अलिक मभन्दा बुढी बुढी भएको त्यही भएर
ठ्याक्कै तपाईँहरूले चाहिँ पुरै यो जोडी मिलाउनलाई पनि धेरै कसरत गर्नुभयो जस्तो छ नि।
अब ऊ जत्तिकै मोटाउनुको लागि अब म पनि अब धेरै खानाहरू खाइरहेको छु, अलिक मोटाएपछि अझै राम्रो देखिन्छ भनेर उनीहरू चाहिँ अलिक सकेसम्म डाइटिङ गरेर दुब्लाउन खोजिरहेछन्, जोडी राम्रो देखियोस् भनेर।
त्यो मलाई तिमी मन पर्न थाल्यो होइन, त्यही भएर आज चाहिँ नाइ भन्न मिल्दैन, जसले नाइ भन्यो उसलाई पाप लाग्छ होइन। I love you.
सिरिजमा जस्तो फेरि अरू केटीहरूलाई मात्र पछि लाग्नु पर्दैन नि, परेन भने मात्र हो आँसु गर्ने।
हुन्छ, यो अबदेखि केटाहरूको पछि लाग्छ। I love you. ल रेडी हो? रेडी।
नमस्कार, म कलाकार सभ्यता गिरी र यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन हर्पल टिभी। अनलाइन हर्पल टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you very much.
Online Harpal हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। सेलिब्रेटीहरू ल्याउने क्रममा आज पनि हामी अलिकति फरक खालको कन्टेन्ट लिएर उपस्थित भएका छौँ। आज हामीले सिरियलमा धमाका मचाउनुहुने सिरियलका एक्टरहरूलाई लिएर उपस्थित भएका छौँ। सुरुमा उहाँहरूले रङ टाइम सिरियल बनाउनु भयो, राम्रो बनाउनु भयो र फेरि अहिले ब्याड लक सिरियल लिएर आउँदै हुनुहुन्छ। दर्शकबिन आउनुहोस्, ब्याड लक सिरियलको टिमलाई हामी अनलाइन हर्पलमा स्वागत गरौँ। यहाँ सबैलाई स्वागत छ।
हजुर, नमस्ते, thank you.
धन्यवाद।
हामीसँग हुनुहुन्छ सहिन, अमिता, जुना र कुशलजी। सबैभन्दा सुरुमा सहिनबाटै सुरु गरौँ। सुरुमा त तपाईँहरूले रङ टाइम बनाउनु भएको थियो नि होइन र? फेरि किन ब्याड लकतिर आउनुभयो?
रङ टाइम चाहिँ सिरिज चाहिँ युट्युबमा मात्रै सीमित थियौँ हामी। अब हामीले चाहिँ अब टिभीमा पनि गरौँ र प्लस युट्युबमा नि आइहाल्छ भनेर चाहिँ अब ब्याड लक गर्न लागेको।
अमिता, कसरी खेल्नुभयो रङ टाइम सुरुमा?
रङ टाइममा चाहिँ उहाँहरू दुईजना चाहिँ मेरो पहिल्यैदेखिको हामी सँगै एक्टिङ सिक्थ्यौँ, साथी पनि हो, हामी एकदमै मिल्ने। अनि उहाँहरूले नै त्यो क्यारेक्टरको लागि मलाई सुट हुन्छ भनेर अफर गर्नुभयो, त्यसरी आबद्ध भएँ।
जुना चाहिँ ब्याड लकबाट मात्रै प्रवेश गर्दै हुनुहुन्छ होइन?
हजुर, यहीँ ब्याड लकबाटै स्टार्ट भएको मेरो चाहिँ।
कसरी आउनुभयो?
कसरी भन्दा अब उहाँहरूले मेरो अगाडि पनि म्युजिक भिडियोहरू हेरिराख्नु भएको रहेछ, अनि पछि त्यही भिडियोहरू हेरेर राम्रो लागेर उहाँहरूले अप्रोच गर्नुभयो, अनि त्यहीँबाट स्टार्ट भयो।
कुशलजी रङ टाइमबाटै हुनुहुन्छ?
हजुर, रङ टाइम चाहिँ हामीले नै बनाएको भन्नु।
तपाईँहरूले सुरुमा यो रङ टाइमको कन्सेप्ट कसरी तयार पार्नुभयो?
खासमा एपिसोड 1 चाहिँ हामीसँग स्टोरी थियो होइन, यसको चाहिँ सर्ट मुभी बनाउनुपर्छ भन्ने हामीलाई लागिरहेको थियो र हामीले त्यहाँबाट हाम्रो दाइले फोन गर्नुभएको थियो, नितिन दाइले फोन गरेर त्यहाँ गएर हाम्रो एपिसोड 1 बन्यो। एपिसोड 1 चाहिँ धेरैजनाहरूलाई अधुरो लाग्यो, यसको त पार्ट 2 पनि बन्नुपर्छ भनेर त्यहाँदेखि हामी 2 बनायौँ, 3 बनायौँ, त्यसरी सिरिज बनेको खासमा त्यस्तो।
सहिन, त्यसको फिडब्याक चाहिँ कस्तो छ?
फिडब्याक राम्रो छ, सबैले मन पराइदिनु भएको छ होइन। सबैले अब अझै अझै गर्नुहोस्, तपाईँहरू आउनुपर्छ, अझै राम्रो गर्नुहोस् भनेर भनिरहनु भएको छ। फिडब्याक त पक्कै राम्रो छ। त्यही कारणले गर्दाखेरि हामीले अब सिरियल पनि गरौँ, अब टिभी पनि आउँछ अनि मिडिया हबको अफिसियल च्यानलबाट पनि प्रसारण हुन्छ। त्यही हिसाबले गर्दाखेरि चाहिँ अब हामी यो सिरियल गर्दैछौँ।
अहिले रङ टाइम बन्द भयो होइन?
हजुर, यो रङ टाइम बन्द भएपछि अब ब्याड लक गर्दैछौँ।
किन रङ टाइमलाई चाहिँ बन्द गरेर ब्याड लकतिर आउनु पर्यो?
अब त्यही त मैले अहिले भर्खरै भने नि, रङ टाइम चाहिँ अब युट्युबमा मात्रै सीमित थियो। अब हामीले चाहिँ अब अलिकति अब क्यानभास अलिकति ठुलै खोजौँ भनेर अब टेलिभिजनमा पनि आयौँ भनेदेखि युट्युबको पहुँच नहुने दर्शकहरूको लागि अब हामी टिभी मार्फत जाने भयौँ र जहाँ युट्युबको पहुँच छ, जहाँ टिभीको पहुँच छैन त्यहाँको दर्शकहरूले चाहिँ हामीलाई अब युट्युबमा नि हेर्न सक्नुभयो। त्यो कारणले गर्दा अझै हामी बढी दर्शकको माझमा पुग्न सक्छौँ भनेर नै यता आएको।
रङ टाइम चाहिँ युट्युबमा सीमित थियो होइन। अब ब्याड लक तपाईँहरूले पुरै टेलिभिजन मार्फत सार्वजनिक गर्दै हुनुहुन्छ होइन त?
हजुर, एनटिभीमा आउँदैछ। अब यता लगभग 2-3 हप्तापछि डेट फिक्स हुन्छ र अब हामी आइहाल्छौँ।
यहाँहरू चारजना हामीले हेर्दाखेरि, दर्शक श्रोताहरूले हेर्दाखेरि पनि जोडी जोडी देखिएको छ।
उहाँको चाहिँ उहाँ अब उहाँले लैसकेपछि उहाँलाई पक्कै पनि अब
हेर्दाखेरि पनि जोडी ठ्याक्कै मिलेको छ। थोरै
मिलेर नै हामीले यो सिरियलमा काम गरेर नमिला भएदेखि अलिक मभन्दा बुढी बुढी भएको भएदेखि सुहाउँदैन थियो नि त, त्यही भएर
ठ्याक्कै तपाईँहरूले चाहिँ पुरै यो जोडी मिलाउनलाई पनि धेरै कसरत गर्नुभयो जस्तो छ नि।
अब ऊ जत्तिकै मोटाउनुको लागि अब म पनि अब धेरै खानाहरू खाइरहेको छु, अलिक मोटाएपछि अझै राम्रो देखिन्छ भनेर उनीहरू चाहिँ अलिक सकेसम्म डाइटिङ गरेर दुब्लाउन खोजिरहेछन्, जोडी राम्रो देखियोस् भनेर।
जे होस्, हामीले ब्याड लक हेर्न पाएको छैनौँ, तर यो जोडी देख्दै पक्कै पनि ब्लास्ट हुन्छ ब्याड लक जस्तो लाग्छ, राम्रो चल्छ जस्तो लाग्छ, किनभने जोडी जोडी नै ब्लास्ट छ यहाँनिर।
जोडी देख्दै बेड जस्तो छ।
पातली हुनुहुन्छ होइन, उहाँ पनि पातली हुनुहुन्छ, पातले र पातली पक्कै पनि जम्छ होला ब्याड लकमा।
आजभोलि पातलीकै दिन आएका छन् हाम्रो के अरे। हेरौँ अब के हुन्छ, अब हजुरले हेरेपछि थाहा पाउनुहुन्छ कस्तो कस्तो केमिस्ट्री बन्छ भनेर। सकेसम्म राम्रो गर्न कोसिस गरेका छौँ हामीले।
अब हामी तपाईँहरूको पहिला रङ टाइममा के के गर्नुहुन्थ्यो एक्टिङहरू होइन, हामी यहाँ हेर्न चाहन्छौँ। दर्शक श्रोताहरूले पनि अभिनेता अभिनेत्री भएको कारणले गर्दाखेरि यहाँहरूको अभिनय त पक्कै पनि उहाँहरूले आशा गर्नु नै भएको छ। यहीँबाट सुरु गरौँ, सहेन्द्र अमिताबाट सुरु गरौँ।
अमिता, संसारमा तिमीलाई सबभन्दा बढी कसको माया लाग्छ?
तिम्रो।
हो र? Thank you.
अनि तिमीलाई चाहिँ
मलाई पनि मेरै बढी माया लाग्छ।
यति थियो।
यो जोडी लभर होइन र?
यस्तो नि त, आफूले आफूले आफूलाई माया गर्यो भने पो अरूलाई पनि माया गर्न पायो, आफूले आफूलाई माया गरिएन भने त होइन, त्यो पनि हो होइन। अनि अर्को त्यही डायलग हिट थियो मेरो चाहिँ अब यही रङ टाइममा, भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनाएको के, यही हो।
उहाँको
दाइलाई मात्र
मेरो त के हो, त्यो मोटी त हो।
यति राम्री, भगवान्ले यति राम्री किन बनाएको?
भगवान्ले मलाई यति साह्रो मोटी चाहिँ किन?
भगवान्ले होइन, मोमोले।
ए मोमोले, के अरे सरी मोमोले होइन, मोमोले मलाई यति साह्रो मोटी चाहिँ किन बनायो कि?
दिनको 4 प्लेट मात्रै खान्छ।
अझ त्योभन्दा बढी
अब यता अलिकति पातली र पातलो ह्यान्डसम ब्युटिफुल एक्टरतिर जाउँ।
ब्युटिफुल पनि उतै भने के त भने
उहाँलाई ब्युटिफुल भने, ह्यान्डसम भने मैले। ल, तपाईँहरूको अहिले अब तपाईँहरू त ब्याड लकबाट जम्दै हुनुहुन्छ होइन, उहाँ त रङ टाइममै हुनुहुन्थ्यो। अहिले अब जुनाजीसँगको यो जोडी चाहिँ ब्याड लकबाट जम्दैछ होइन। यहाँहरूको एउटा एक्टिङ हामी आशा गरेका छौँ हामीले।
जुना जुना सुन न,
भन न।
आज भ्यालेन्टाइन डे होइन, मलाई धेरैले प्रपोज गरे, मैले कसैलाई नै गरेको छैन। म सोचिरहेको थिएँ कि तिमीलाई गरौँ भनेर। जुन दिन तिमीलाई देखेँ नि त्यहीँ बिहोस भएको थियो एकजना केटा, मैले त्यसलाई दुला भनेर पठाइदिएँ। अनि त्यसपछि मलाई तिमी मन पर्न थाल्यो होइन। त्यही भएर आज चाहिँ नाइ भन्न मिल्दैन, जसले नाइ भन्यो उसलाई पाप लाग्छ होइन। I love you.
सिरिजमा जस्तो फेरि अरू केटीहरूलाई मात्र पछि लाग्नु पर्दैन नि, परेन भने मात्र हो आँसु पर्ने।
हुन्छ, यो अबदेखि केटाहरूको पछि लाग्छ। I love you. ल रेडी हो? रेडी।
सिरियसली साँच्चै रियल लाइफमा नै यहाँले प्रपोज गर्दै हुनुहुन्छ कि जस्तो लागिरहेको थियो मलाई।
उहाँको त प्योर एक्टिङ हुन्छ नि त।
यो मेरो यस्तै आउँछ, के भन्नु अब अलिअलि।
जस राम्रो एक्टिङ गर्नुहुन्छ। जुनाजीले पनि राम्रो एक्टिङ निभाउनु भयो, हामीलाई मन पर्यो। अब यहाँहरू चारैजनाले एउटा गीत गाउँ।
Bad luck, bad luck,
Bad luck, bad luck, तनाव छ, bad luck, bad
तनाव छ,
bad
luck,
धराप छ,
luck, bad luck.
bad luck, bad luck,
के गर्नु
के गर्नु आफ्नो त टाइम नै खराब छ,
खराब छ।
जब गर्न जान्छु अर्कालाई राख्छ, मासु माम खाउँ भन्दा मुलाको साग छ
अर्कोले राख्छ मासु माम खाउँ भन्छु, मुलाको साग छ तनाव छ,
आउँदैन।
तनाव छ, जिन्दगी धराप छ, नयाँ साल नयाँ
के गर्नु अब।
अब यस्तै ऱ्याप ऱ्यापमा
साल इन्टरभ्यूमा गएको मुला कालो बिरालोले काट्यो बाटो, अफिसमा बसेर एक घन्टासम्म चाट्यो, अनि मैला गोडा हो भने लास्टमा मलाई फाल्यो, म त वाक्क दिक्क निस्कियो त्यहाँबाट।
इन्टरभ्यूमा गएको धत मुला कालो बिरालोले काट्यो बाटो, म त वाक्क दिक्क। तिम्रो कविता भन्नु गीत गाएको।
उहाँलाई सबै कण्ठ रहेछ नि त।
यस्तै छ,
अनि
सुन्दा सुन्दा याद भयो।
रोल चाहिँ के हुन्छ तपाईँ दुईजनाको?
हामी दुईजनाको हामी अब त्यही पेयर भएर देखा परिरहेको छौँ। अफकोर्स ऊ मेरो गर्लफ्रेन्ड हुन्छ र उसको म बोयफ्रेन्ड हुन्छु होइन। तर
नपत्ते सिरिजमा हेर्न।
र हामी बिचमा हुने फेरि होइन रमाइला घटनाहरू ठाकठुक यताउता सबै मिक्स भएर आउनेछन्।
एकचोटि सिरिज हेर्नु होला।
यहाँलाई कस्तो लाग्छ, ब्याड लकले समाजलाई शिक्षा दिन्छ?
अवश्य दिन्छ ब्याड लकले, त्यही हो हामीले अब त्यही शिक्षा दिन्छ, किन नदिनु होइन, त्यो शिक्षा दिनकै लागि पनि बनाएको हो र प्लस अब इन्टरटेनिङ पनि हो है, दिन्छ,
एउटा समाजमा घटेको घटनाहरूलाई यहाँहरूले जीवन्त रूपमा उतार्दै हुनुहुन्छ एउटा, होइन? अर्को चाहिँ मनोरञ्जनको लागि भन्नुभयो है।
मनोरञ्जन पनि हो। हजुर, यो दुवैलाई समावेश गरिएको छ नि त, त्यही भएर दर्शकहरूले मलाई लाग्छ मन पराउनुहुन्छ रङ टाइमलाई जस्तै ब्याड लकलाई पनि।
जुनाजी त एकजना कुशल मोडल पनि हुनुहुन्छ नि होइन?
हजुर हजुर, मोडलिङ पनि गरिरहेको छु।
जुनाले कतिवटा गीतहरूमा मोडलिङ गर्नुभएको छ?
अब त्यस्तै काउन्ट त नगरौँ, तर जे होस् आफूलाई मनपर्ने अनि अहिले धेरै नै भन्न त मिल्दैन, ठिक ठिकै गरिरहेको छु भन्नु पर्यो।
प्रायः कस्तो खालको गीतहरूमा यहाँको मोडलिङ हेर्न सकिन्छ?
डान्सिङ नम्बरहरू पनि छ, अनि लभ सङहरू, रोमान्टिक सबै गरिरहेको छु अहिलेसम्म त।
तपाईँलाई एउटा मोडलले कमेडी सिरियलमा आएर काम गर्नु पर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
अब यो सिरिजमा मात्र नभएर म्युजिक भिडियोमा नि कमेडीहरू गरिरहेको हुन्छु, अनि अब रुने सिनहरू अनि रोमान्टिक सबै गरेर त्यस्तो गाह्रो त भएर सजिलै थियो।
कुशलजी र जुनाको यो जोडी चाहिँ पक्कै पनि जम्छ, मिलेको पनि छ होइन? कुशललाई पनि मोडलिङ गर्न मन छ कि मोडलिङ गरिसक्नु भएको छ?
यस्तो सुरुमा जे देख्यो त्यस्तै अफर आउँदो रहेछ। मैले स्टार्टिङबाट चाहिँ मैले यहाँबाट भयो भनौँ न, सिरिज गर्दा गर्दै अब एक्टिङबाट भयो, त्यही हिसाबले यतैतिरको अफरहरू बढी आइरहेको हुन्छ। मोडलिङ चाहिँ मैले ट्रेनिङ चाहिँ लिएको, तर मेरो बढी इन्ट्रेस्ट चाहिँ एक्टिङतिर आएर म थिएटर र यतातिर आबद्ध भएर मेरो यहाँ बढी भएको छ।
अब दुईजना जवानहरूको जम्का भेट गरौँ यतिखेर होइन?
तँलाई थाहा छ जुनले तँलाई बहुत मन पराउँछ नि,
बनाउँछ मलाई मन भन्ने मात्र थाहा छ। जति बेला नि बिजीको बिजी हुन्छ, फोन गरेर कहिले उठाउने होइन, मलाई ब्लक गरे हो कि के गरे हो, मेरो त मेसेज पनि जाँदैन त।
ब्लग नै गरेको
मलाई के भन्दै थाहा छ, स्वयं जस्तो ह्यान्डसम मान्छे मैले दुनियाँमा देखाएको छैन भन्दै थियो। त्यो म त गर्दैन, तपाईँलाई नै गर्छु उसले माया भन्दैन, के लजाएर I love you भन्दैन अगाडि हुँदाखेरि
म तिमीलाई माया गर्दिनँ त कसरी अहिले भन्नु?
उहाँलाई भन्ने क्या, मलाई भन्ने होइन होइन।
उहाँलाई पनि गर्दिनँ म।
अब तपाईँले गर्नुहुन्थ्यो भने भन्नु न, अस्ति सँगै बाइकमा चढेर गएको चाहिँ के हो त्यो?
उहाँले खतरा एक्टिङ गर्नुहुँदो रहेछ।
दर्शकवृन्द, यहाँले हेरिरहनु भएको छ, हामीसँग ब्याडलकको टिम हुनुहुन्छ, उहाँहरूसँग रमाइलो कुराकानी गऱ्यौँ हामीले, यहाँहरूले देखिरहनु भएको छ। अब यो रमाइलो कुराकानीलाई हामी टुङ्ग्याउन पनि चाहन्छौँ। अन्त्यमा ब्याडलकको टिमले आफ्नो सिरियललाई दर्शक श्रोताहरूको समक्ष पेस गर्दै हुनुहुन्छ। कसरी उहाँहरूलाई चाहिँ आफ्नो सिरियललाई हेरिदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ? सबैले पालै पालो अनुरोध गर्दै बिदा मागौँ है।
सम्पूर्ण के अरे दर्शकलाई पहिला सुरुमा त नमस्कार भन्न चाहन्छु। जसरी हामीलाई रङ टाइममा मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसरी नै अब ब्याड लक लिएर आएका छौँ हामी तपाईँहरूलाई हँसाउनको लागि होइन। अब कतिको सफल हुन्छौँ असफल हुन्छौँ तपाईँहरूले कमेन्ट गर्नुपर्छ, किनभने तपाईँहरूको सल्लाह सुझाव एकदमै जरुरी हुन्छ हामीलाई। तपाईँहरूको सल्लाह सुझावमै हामी पहिला चलेका थियौँ र अब पनि तपाईँहरूकै सल्लाह सुझावमा चल्नेछौँ। हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको मायाले गर्दा नै हामी फेरि यो अर्को ब्याड लक भन्ने सिरियल लिएर आउन सफल भएका छ। तपाईँहरूले धेरै म्यासेज गर्नुभएको थियो होइन, धेरै नै तपाईँहरूले अब हामीलाई सिरियल तपाईँहरूको आउनु पऱ्यो आउनु पऱ्यो भनेर भन्नुभयो। त्यही भएर हामीले त्यो युट्युबमा मात्रै सीमित भएको कारणले अब टिभीमा पनि तपाईँहरू आउनु पऱ्यो भन्नुभयो। कतिले टिभीमा पनि के अरे कतिले हेर्न पाउनु पनि भएको छैन, त्यही कारणले अब हामी लिएर आउँदैछ है। यसरी जसरी हामी तपाईँहरूले रङ टाइमलाई माया दिनुभयो त्यसरी नै ब्याड लकलाई पनि धेरैभन्दा धेरै माया दिनु होला। Thank you.
भर्खरै हाम्रो ब्याड लक सिरिजको सङ रिलिज भएको छ, बिस्तारै ट्रेलर पनि आउँछ, एपिसोड वाइज हामी जान्छौँ। अनि अब रङ टाइमहरू हेरेर अडियन्सहरूले जति मन पराइदिनु भएको छ, ब्याड लक हेरेर पनि त्यति नै मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you.
Thank you सबैजना अनलाइन टिभी सबै टिमलाई हामीलाई यहाँसम्म दिएर यसरी इन्टरभ्यू लिइदिनु भएकोमा। त्यही अब रङ टाइम चाहिँ सकिएको छ, अब चाहिँ ब्याड लक सुरु भएको छ। अब यो चाहिँ हजुरकै मायाले गर्दा हामीले टिभीमा सम्म ल्याउन खोजेका छौँ। छिट्टै नै हाम्रो एनटिभी र मिडिया हब अफिसियल च्यानलबाट आउँदैछ। पहिलाको जस्तै हामीलाई माया गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
Thank you, keep loving, thank you.
Time दिनुभयो यहाँहरू सबैलाई धन्यवाद।
Thank you.
Tata Tata सबैलाई।
Bye bye.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।